हामीले बेनीघाट रोराङ गाउँपालिकाको शैक्षिक सुधारको लागि गत आर्थिक वर्षदेखि नै हामीले शैक्षिक सम्मेलनको रूपमा, बृहत शैक्षिक सम्मेलनको रूपमा काम गर्दै आएका छौँ। सबैभन्दा पहिला त हामीले बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 8 मा प्रथम शैक्षिक सम्मेलन हामीले गऱ्यौँ। त्यसपछि गत वर्ष बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 10 को कोट भन्ने ठाउँमा चाहिँ बृहत शैक्षिक सम्मेलन गऱ्यो र यसपछि त्यसको फिडब्याकको आधारमा शैक्षिक सम्मेलनबाट बेनीघाट रोराङ गाउँपालिकाको शिक्षाको अवस्था कस्तो छ त्यसको समीक्षा गर्दै भावी कार्ययोजना कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सम्मेलन गर्दै आएका हौँ र त्यो सम्मेलनको चाहिँ पृष्ठपोषण चाहिँ गाउँपालिकालाई फलदायी नै रहेको हुनाले यस वर्ष पनि हामीले भाद्र 5 र 6 गते बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 1 को ब्रुमदिङमा हामीले गर्दैछौँ। किन ब्रुमदिङमा गर्नु खोज्नुभयो, 1 नम्बर किन पुर्याउनु भयो भन्दाखेरि हामीले हरेक वर्ष नयाँ नयाँ ठाउँमा फरक फरक ठाउँमै गर्दै आएको हुनाले त्यसो गर्दाखेरि एउटा त्यहाँ सहभागी हुने सहभागीहरूलाई पनि नयाँ ठाउँको अवलोकन गर्न पाउने, नयाँ ठाउँहरूको सिन भिजिट गर्न पाउने र त्यो नयाँ ठाउँमा पुग्दाखेरि पनि अब धेरै ठाउँको मान्छेहरू जमघट भएको र त्यहाँ स्थानीयले पनि त्यो कार्यक्रमको महत्त्वको बारेमा जानकारी गर्न पाउने भए हुनाले हामीले विभिन्न ठाउँहरू हेर्दै छनौट गर्दै कार्यक्रम गर्दै यसपालि चाहिँ 1 नम्बरमा हामीले पुर्याएका छौँ। र त्यो 1 नम्बर अब भूगोलको हिसाबले हाम्रो बेनीघाट रोराङको अलि विकट वडा र अलि सबभन्दा टाढाको वडा भएको हुनाले पनि त्यस्तो वडालाई पनि हामीले प्राथमिकता दिनुपर्छ र हाम्रो पालिका स्तरको कार्यक्रम चाहिँ त्यस्तो वडाहरूमा पनि गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले वडा नम्बर 1 को ब्रुमदिङलाई रोजेको हो।
जस्तो त्यहाँ कार्यक्रम गरिरहँदाखेरि कति सहभागी हुन्छन् कि सबैजना अट्छन्, त्यहाँ व्यवस्थापन गर्नलाई सजिलो छ सर?
त्यो सबैभन्दा हाम्रो जोस जाँगर र हाम्रो इच्छा शक्तिमा भर पर्ने रहेछ। र अहिलेसम्म बेनीघाट रोराङ गाउँपालिका गरेको कार्यक्रममा बस्नको कुनै खालको अभाव पनि छैन। हामी बेनीघाट रोराङ गाउँपालिका आयोजक भए पनि त्यहाँ सहभागी साथीहरू सबै हामी आयोजक हौँ भन्ने भावना बोकेर त्यहाँ पुग्नुहुन्छ। त्यसो हुनाले अहिलेसम्म गरेको कार्यक्रममा त्यस्तो गुनासो छैन र अहिले पनि हामी त्यहाँ गर्दैछौँ। अब त्यहाँ चाहिँ हामी कार्यक्रमहरू ट्रेन राखेर गर्छौँ अनि त्यसपछि नजिक आसपासका घरहरूमा बेलुका हाम्रो आवासीय कार्यक्रम हो, हामी 2 दिनको कार्यक्रम गर्छौँ। 5 गते बेलुका हामी त्यहीँ बस्छौँ। त्यसो गर्दाखेरि त्यस्तो खालको अप्ठ्यारो महसुस छैन र त्यसको बन्दोबस्तको सबै तयारीहरू पुरा भइसकेको छ। त 1 नम्बरका जनप्रतिनिधि, त्यहाँका समाजसेवीहरू, शिक्षाप्रेमी र त्यहाँका विद्यालयका हेडसरहरू, शिक्षक साथीहरू एकदम युद्ध स्तरमा लाग्नु भएको छ। आवासको लागि चाहिँ बस्ने ठाउँको लागि चाहिँ त्यसको बन्दोबस्त पनि गर्नुभएको छ। अनि हाम्रो कार्यक्रम हुने स्थलको लागि पनि त्यहाँहरू उहाँहरू 1 नम्बरका साथीहरू निरन्तर लाग्नु भएको छ र पालिकाले पनि त्यसलाई कसरी अब त्यो बसाइको लागि कसरी व्यवस्थित गर्न सकिन्छ, कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर पालिकाको तर्फबाट पनि त्यहाँ सहजीकरण गर्ने काम भइरहेछ।
जस्तो कति विद्यालय सहभागी हुन्छन् त्यहाँ?
हामीले अहिलेसम्म लगभग 300 सहभागी गराउने खालको हाम्रो लक्ष्य छ। विशेष गरेर त्यहाँ हाम्रो गाउँपालिकामा 77वटा विद्यालयहरू छन्, सामुदायिक र निजी विद्यालय गरेर। त्यो विद्यालयका सबै प्रजीहरू त्यहाँ उपस्थित रहनुहुन्छ, शिक्षा समितिमा रहने साथीहरू उपस्थित रहनुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका केही व्यवस्थापन समितिका अध्यक्षहरू जानुहुन्छ र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई पनि हामीले निम्ता गरेका छौँ। त्यसै गरी हामीसँग सरोकार राख्ने, शिक्षा सम्बन्धी सरोकार राख्ने सामाजिक सङ्घ संस्थाहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि हुनुहुन्छ र शिक्षा प्रेमी र तपाईँ पत्रकार साथीहरूलाई पनि हामीले खबर गरेका छौँ। त्यसो हुनाले अनि त्यसै गरिकन लिडर विद्यालयले 6 जना 10 जनासम्मको चाहिँ आफ्नो क्षेत्रभित्रका अरू विषयगत शिक्षकहरूलाई पनि त्यहाँ समावेश गराउने योजना छ। त्यसो हुनाले हाम्रो 300 लगभग चाहिँ हाम्रो त्यहाँ सहभागी हुन्छ।
जस्तो हो हजुरहरूको कार्यकाल त लगभग लगभग सकिने लागिसक्यो, तैपनि तपाईँहरू पञ्चवर्षीय योजना बनाउने तयारीमा हुनुहुन्छ, खास के को लागि?
यो चाहिँ हाम्रो प्रथम पञ्चवर्षीय शैक्षिक योजना चाहिँ अब त्यो करिब करिब समाप्त हुँदैछ। हामी पनि पहिलो जनप्रतिनिधिले बनाएको पञ्चवर्षीय योजनालाई आधार मानेर हामीले यो करिब करिब 4 वर्ष क्रस गरेर यहाँसम्म आइपुगेका छौँ र त्यो चाहिँ अब त्यसको अवधि समाप्त हुन लागिसकेको हुनाले आगामी 5 वर्षको लागि चाहिँ हामीले यो शिक्षाको पञ्चवर्षीय शैक्षिक योजना निर्माण गर्न लागिरहेका छौँ र हामीले आउने 5 वर्षलाई बेनीघाट रोराङ गाउँपालिकाको शैक्षिक अवस्थालाई कसरी सुधार गर्न सकिन्छ, अहिलेको अवस्थालाई, अहिले विद्यमान अवस्था हाम्रो कस्तो छ, त्यसलाई अब कसरी सुधार गरेर लान सकिन्छ भनेर हामीले 5 वर्ष एउटा रणनीतिक योजना निर्माण गर्ने हो। त्यसो हुनाले त्यसलाई त्यसो निर्माण गर्दाखेरि हाम्रो पदावधि सकिए पनि अर्का आउने जनप्रतिनिधिलाई एउटा त्यो गाइडलाइनको रूपमा त्यो रहन सक्छ र त्यसभित्र रहेर फेरि प्रत्येक पञ्चवर्षीय योजनालाई चाहिँ हामी वार्षिक रूपमा चाहिँ कार्यक्रमको रूपमा चाहिँ ढाल्छौँ। त्यसो हुनाले आउने जनप्रतिनिधिहरूले, हामी पछाडि आउने जनप्रतिनिधिहरूले फेरि त्यसलाई अब फेरि त्यही अनुकूल चाहिँ उहाँहरूले त्यसलाई कतिपय कुराहरू परिमार्जन गर्न पनि सक्ने हुन्छ। त्यस हुनाले यो चाहिँ पहिलो प्रथम पञ्चवर्षीय योजनाको चाहिँ कार्यावधि सकिन लागेको हुनाले हामीले त्यो आयोजना गरेको हो। र त्यसको लागि चाहिँ अब यो सामान्यत तपाईँहरूले कति बुझ्नु भएको छ, धेरै कुराहरू बुझ्नु भएको छ। यो रणनीतिक योजनाहरू बनाउँदा, वार्षिक योजनाहरू निर्माण गर्दा धेरैजसो चाहिँ विज्ञहरूलाई ल्याएर यसो केही मान्छेहरू प्रतिनिधिमूलक राखेर विज्ञहरूले एउटा फर्मेटमा बनाएको हिसाबले त्यो पनि गर्ने चलन चाहिँ छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि त्यसरी गर्ने छ। र यसपालि चाहिँ हामीले अलिकति नयाँ मोडल पनि गरेको, विज्ञहरूले पनि दिने सुझाव त रहन्छ, तर यसपालि चाहिँ हामीले बेनीघाट रोराङ गाउँपालिकाको शिक्षालाई कस्तो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँको समस्याको बारेमा, यहाँको चुनौतीको बारेमा, यहाँका अवसरको बारेमा सबै कुरा चाहिँ यहाँका शिक्षक साथीहरू, शिक्षाप्रेमी मान्छेहरूलाई चाहिँ बढी ज्ञान छ। त्यसै हुनाले आधारभूत रूपमा चाहिँ आफ्नै धरातललाई टेकेर यहाँको वस्तुस्थितिको चाहिँ योजना निर्माण गर्न सक्यो भने चाहिँ त्यसले कार्यान्वयन गर्न सजिलो हुन्छ र कार्यान्वयन हुन सक्यो भने चाहिँ त्यसले लक्ष्य प्राप्ति पनि गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले 27 जना टिचरहरूको चाहिँ विद्यालयका, मावि विद्यालयका लगायत विभिन्न 27 जना साथीहरूलाई चाहिँ यो पञ्चवर्षीय योजना निर्माणको निम्ति विभिन्न क्षेत्रवाइज रूपमा क्लस्टरमा छुट्याएर जिम्मा दिएको छ। उहाँहरूले चाहिँ हरेक समूहमा रहने शिक्षक सरहरूले चाहिँ आफ्नो जुन डकुमेन्टहरू तयार बनाइसक्नु भएको छ र त्यो डकुमेन्टलाई चाहिँ हामी त्यो शैक्षिक सम्मेलनमा हामी ग्रुप वाइज रूपमा उहाँहरूले तयार गरेको कुरालाई चाहिँ त्यहाँ प्रस्तुत गर्छौँ, छलफल गर्छौँ र अझै उहाँले राखेको छलफलबाट आएको चाहिँ सुझावलाई चाहिँ हामी सङ्कलन गरेर बेनीघाट रोराङ गाउँपालिकाको पञ्चवर्षीय शैक्षिक योजना निर्माण गर्ने यो महान अभियानमा हामी लागेका छौँ। यसले एक खालको बेनीघाट रोराङ गाउँपालिकालाई एउटा नयाँ सन्देश पनि दिन सक्छ र हामीले बनाएको शैक्षिक योजना, पञ्चवर्षीय योजना चाहिँ हामीले नै बनाएका हौँ र त्यो कार्यान्वयन गर्ने दायित्व पनि हाम्रै हो भन्ने यसले एउटा नयाँ सन्देश दिन्छ भन्ने पनि हामीले सोचेका छौँ।
जस्तो यो तपाईँहरूले जो सम्मेलन गरिरहँदा, पञ्चवर्षीय योजना बनाइरहँदा तपाईँले यो निर्वाचित भएर आउने बित्तिकै पनि योजना बनाएर काम गर्नुभयो। समग्रमा हेरिरहँदाखेरि पहिलो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष हुँदै पाँचौँ वर्षसम्म आइपुग्दा शिक्षामा के कति सुधार आयो?
महत्त्वपूर्ण कुरा उठाउनुभयो। बेनीघाट रोराङ गाउँपालिका अब हामीले डाटाबेसमा हेर्ने हो भने, तथ्याङ्कलाई आधार मान्ने हो भने बेनीघाट रोराङ गाउँपालिका अहिले एउटा यो देशको एउटा नमुना गाउँपालिकाको रूपमा हामी स्थापित छौँ र त्यो विभिन्न इन्डिकेटरहरूबाट हामी हेर्न सकिन्छ। जस्तो हामी 753 स्थानीय तहमध्ये शून्य बेरोजी गाउँ ल्याउने पहिलो गाउँपालिकाको रूपमा पनि हामी स्थापित भएका छौँ। त्यसै गरी संस्थागत स्वमूल्याङ्कनमा 460 स्थानीय तह गाउँपालिकाहरूमध्ये हामी 2 आर्थिक वर्षमा हामी पहिलो गाउँपालिका हुँदै आएका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि हामी धादिङको विभिन्न इन्डिकेटरमा धादिङको पहिलो दोस्रो गाउँपालिकाको रूपमा स्थापित हुँदै आएका छौँ र अब हाम्रो लक्ष्य भनेको चाहिँ हामी बेनीघाट रोराङ गाउँपालिका शिक्षा क्षेत्रमा पनि यो देशकै नमुना गाउँपालिका स्थापित गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। र हामी आइसकेपछि विगत र वर्तमानमा के फरक पाउनुभयो, तपाईँले गरेको कामले के उपलब्धि हासिल गर्नुभयो भन्ने जुन महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, धेरै कुराहरू चाहिँ हामी आइसकेपछि यसले सुधार उन्मुख छ, सुधारको बाटो अवलम्बन गरेको छ र विभिन्न ठाउँहरूमा चाहिँ यसको शैक्षिक जागरण त्यो चाहिँ शिक्षाप्रेमीहरूमा, अभिभावकहरूमा, आमा समूहहरूमा, त्यसै गरिकन विद्यालयका शिक्षकहरू, व्यवस्थापन समिति, सबै सरकारवालाहरूमा चाहिँ अब हाम्रो शिक्षालाई नै पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। शिक्षा राम्रो भयो भने मात्रै हरेक क्षेत्र चाहिँ राम्रो हुनसक्छ भन्ने एक किसिमको जागरण चाहिँ पैदा भएको छ। र त्यसै हुनाले अहिले हामी इन्डिकेटरलाई हेर्ने हो भने 2079-80तिरको तथ्याङ्कलाई हेर्ने हो भने त्यो बेलाको 8 कक्षाको परीक्षालाई हेर्दा टोटल 28% पास भएको हामी पाउँछौँ। त्यसै गरी एसईको रिजल्ट हेर्ने हो भने 30-32% पास भएको हामीले पाउँदछौँ। तर अहिले हामी अरू कतिपय एसईमा कतिपय सामुदायिक विद्यालय चाहिँ विद्यालयहरू चाहिँ माध्यमिक विद्यालयहरूले प्रतिशतै ल्याउन नसकेको 0% जस्तो पञ्चकन्या मावि स्यादुलले पनि 0% एकजना विद्यार्थी पास गर्न सक्नु भएन। त्यसै गरी बाँसखर्क माध्यमिक विद्यालयले नि सक्नुभएको थिएन। तर पहिला र अहिले आएर हेर्दा चाहिँ अब हामीले कक्षा 5 को सिकाइ उपलब्धि हेर्ने हो भने पनि हाम्रो धेरै माथि गएको छ। 8 कक्षाको चाहिँ अन्तिम परीक्षाको नतिजालाई हेर्ने हो भने हामी रेगुलर 82% भन्दा माथि हामीले पास गर्न सकेका छौँ। र एसईको नतिजालाई हेर्ने हो भने राष्ट्रिय तथ्याङ्क राष्ट्रिय प्रतिशतभन्दा हामी धेरै माथि छौँ र त्यसलाई चाहिँ झन्डै झन्डै हामी अहिले 78% चाहिँ हामीले एसईको पनि रिजल्ट लिएर आउन सकेका छौँ। र अब त्यसलाई ग्रेड वृद्धिको समेत जोड्ने हो भने चाहिँ हामी 95% एसईमा सफल हुन सकेका छौँ। र सामुदायिक विद्यालयमा पढाइ कमजोर हुन्छ भन्ने मान्यतालाई नै तोड्दै सामुदायिक विद्यालयले पनि 100% पास गर्न सकिन्छ भनेर हिजो जुन जुन विद्यालयमा चाहिँ एकजना विद्यार्थी नै पास गर्न सक्नु भएको थिएन त्यो विद्यालयमा अहिले हाम्रो पञ्चकन्या माविले गत वर्षदेखि अहिलेको वर्षसम्म 2 वर्ष लगातार 100% पास गर्न सफल भएको छ। त्यसै गरी यसपालि बाँसखर्क माविले पनि 100% पास गर्न सकेको छ। यो शिक्षाको चाहिँ सुधारको इन्डिकेटर हो। त्यसै गरी कक्षा 12 कोमा 95% चाहिँ हाम्रो उत्तीर्ण हुने दर छ।
सँगसँगै कुरा
त्यसले गर्दाखेरि हामीले आउने वर्ष हाम्रो लक्ष्य छ, हामीले हरेक वर्ष चाहिँ एसईको रिजल्ट आइसकेपछि त्यसको समीक्षा गर्ने, समीक्षा गरेर पालिकाले पनि एउटा टार्गेट राखेको छ र हामीले गत वर्ष 82% टार्गेट राखेको थियो, हाम्रो 78% थोरै मिट गर्न सकेन। अहिले हामीले 92% हामी आउने वर्ष चाहिँ एसईमा रिजल्ट ल्याउँछौँ भनेर एउटा टार्गेट राखेको छ। र त्यस हुनाले यो इन्डिकेटरले नि के बताउँछ भने शिक्षामा धेरै सुधार भएको छ। यो सुधार गर्नको निम्ति हामीले प्रसँग, विद्यालय व्यवस्थापन समितिसँग, शिक्षकहरूसँग विभिन्न खालका तालिम, सम्झौता, प्रतिबद्धताहरू राखेका छौँ र जसले गर्दा आज बेनीघाट रोराङ गाउँपालिका धादिङको एउटा राम्रै गाउँपालिकाको शिक्षामा सुधार भएको छ।
अलिकति जोड्नु पर्यो, जस्तो तपाईँहरूको यहाँ आइरहँदाखेरि चेपाङ समुदायको अवस्था कस्तो थियो होइन, त्यो अहिले चाहिँ तपाईँको निःशुल्क छ, होस्टेल छ होइन, सबैलाई पढाउनलाई कुनै पनि अभाव दिइरहनु भएको छैन। पहिलो अवस्था कस्तो थियो र अन्तिम यो 5 वर्ष आइरहँदा के फरक पाउनुभयो चेपाङ समुदाय, त्यो पनि
विशेष गरेर हाम्रो गाउँपालिकामा झन्डै 40% सीमान्तकृत चेपाङ समुदायको बसोबास गर्नुहुन्छ र चेपाङ समुदाय एउटा सीमान्तकृत आर्थिक अवस्था, सामाजिक, सांस्कृतिक र त्यसै गरी शैक्षिक अवस्थामा पनि कमजोर वर्गको रूपमा अहिलेसम्म हेरिएको छ र ती वर्ग उत्थानको निम्ति धेरै पहिलादेखि प्रजा विकासको नाममा, चेपाङ विकासको नाममा विभिन्न खालका कार्यक्रमहरू सुरु हुँदै आइरहेको थियो। र हामी निर्वाचित भएर आइसकेपछि पनि हामीले हेऱ्यौँ, विगतका वर्षदेखि लामो समयदेखि यो प्रजा विकास, चेपाङ विकासको नाममा विभिन्न कार्यक्रम भए तापनि उहाँहरूको जीवनमा खासै रूपान्तरण भएको नदेखिसकेपछि उहाँहरूको रूपान्तरण कसरी गर्न सकिन्छ होला भनेर हामीले छलफल मन्थन गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शिक्षा हो। शिक्षा दिन सक्यो भने उहाँहरूले अरू स्वास्थ्यमा सुधार गर्ने कुरा, आर्थिक सुधार गर्ने कुरा, सामाजिक सचेतनाका कुरा, फजुल खर्चलाई कम गर्ने कुरा, धेरै कुराहरू हुन सक्छ भनेर अहिले हामीले बेनीघाट रोराङ गाउँपालिकाले विशेष गरेर वडा नम्बर 8 मा अलि बढी चेपाङ बस्ती भएको वडा पर्दछ। त्यही वडामा चाहिँ हामीले त्यस वडाका सबै आधारभूत विद्यालयहरूका बालबालिकाहरूलाई, कक्षा 1 भन्दा माथिका बालबालिकाहरूलाई चाहिँ आवासीय रूपमा चाहिँ एकै ठाउँमा राखेर कालिका माविमा राखेर चाहिँ यो आवासीय व्यवस्था सहितको पढ्ने व्यवस्था गरेका छौँ र हामीले आशा गरेका छौँ। अहिले त्यहाँ झन्डै 200 भन्दा माथि चेपाङ समुदायका बालबच्चाहरू त्यो आवासीय विद्यालयमा पढ्नुहुन्छ। हाम्रो अहिलेको एसईको प्रतिशत हेर्दाखेरि पनि 200मा हामी 150 जना चाहिँ हामी उहाँहरूलाई चाहिँ एसईमा चाहिँ उत्तीर्ण गराउन सक्छौँ। एकैचोटि 150 विद्यार्थीहरूलाई चाहिँ हामीले एसीमा चाहिँ चेपाङ समुदायको बच्चाहरूलाई चाहिँ उत्तीर्ण गर्न सक्यौँ भने उहाँहरूले चाहिँ आउने पुस्ताको चाहिँ आवश्यक रूपमा चाहिँ उहाँको रूपान्तरण हुन्छ र उहाँहरूको स्थिरवृद्धि हरेक कुरामा चाहिँ उहाँहरूको क्षमता विकास हुन्छ भन्ने उद्देश्यले हामी लागेका छौँ र अहिले धेरै त्यसले चाहिँ एउटा सकारात्मक प्रभाव दिएको छ र हामी राज्य सङ्घीय सरकारले ल्याउनुभन्दा अगाडि हामी त्यो काममा अगाडि बढिरहेछौँ। अहिले सङ्घीय सरकारले नै एक वडा एक आवासीय विद्यालय सञ्चालन गर्ने भनेर भन्ने अहिले नीति तथा कार्यक्रम आएको छ। तर हामीले 2 वर्ष अगाडि सुरु गरिसकेका छौँ र अहिले पनि हामी त्यस्तै गरिकन अब आवासीय रूपमा चाहिँ वडा नम्बर 2 मा पनि राहुल डाँडामा हामी सञ्चालन गरिरहेका छौँ। 10 नम्बरको वडामा पनि केही विद्यालयहरूमा गरिरहेका छौँ र एउटा उसको चाहिँ प्रदेश सरकारको तर्फबाट शङ्खादेवी माविमा पनि त्यो आवासीय विद्यालय सञ्चालन छ र हामीले सकेसम्म हरेक वडामा एक वडा एउटा आवासीय विद्यालय सञ्चालन गर्ने नीति पनि हामीले अवलम्बन गरेका छौँ।
हुन्छ सर, हजुरलाई शैक्षिक सम्मेलनको सफलताको शुभकामना।
धन्यवाद।